यादव विद्यार्थी संघ केन्द्रीय कार्यालय देउखुरी गढवाको आयोजनामा शुभ दीपावली तथा विजयादशमीको अवसरमा यो वार्षिक उत्सव कार्यक्रमका सभा अध्यक्षज्यू, यादव समाज संघ केन्द्रीय कार्यालयका अध्यक्ष प्रमुख अतिथि भगवान दास यादवज्यू, ड्यासमा आसीन मेरा आदरणीय दाजुहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, विभिन्न स्कुलबाट आउनुभएका प्राध्यापकज्यूहरू, राजनीतिक दलका नेतृत्व, यस यादव समाज सङ्घका कार्य समितिका साथीहरू, यादव विद्यार्थी सङ्घका साथीहरू, आज देउखुरीको पहिचानको पछाडि यादव समाजको ठुलो हात रहेको छ। यदि हामीले देउखुरीलाई चिनाउन खोज्छौँ भने हामी त्यहाँ यादवलाई बिर्स्यौँ, यादवको संस्कृति, कला, यादवको पहिचान, यादवले दिएको यो ऐतिहासिक योगदान बिर्स्यौँ भने कता कता यो देउखुरी अधुरो हुन्छ। त्यही भएर यस देउखुरी, यस माटोको फलाउने फुलाउने पुर्खाहरू र यस देउखुरीमा योगदान पुर्याउने सम्पूर्ण यादवजीहरूलाई पनि म कोटी कोटी नमन गर्न चाहन्छु। आज यो दसैँको अवसरमा यादव विद्यार्थी सङ्घले खेलकुद कार्यक्रम पनि राखेको छ। हाम्रो यी प्रकारको प्रमुखज्यूले पनि भन्नुभयो, कुनै एउटा खेलमा एडिक्ट हुनुपर्छ, लत हुनुपर्छ। नेपाल सितुरिया करातेको नेसनल खेलाडी, अन्तर्राष्ट्रिय ओलम्पिक रेफ्री खेलाडी पनि छु। अहिले यस्तै 20वटा हाम्रो यस्तै क्लबहरू चलेको छ। यही विषयबाट, फिजिकल विषयबाट पनि मैले मास्टर डिग्री पनि गरेको छु। मैले यो के बुझाउन खोजिरहेको छु भने अलिकति 20 वर्ष अगाडि गयो भने यादव जाति धेरै पछाडि थियो यो देउखुरी समाजमा। को दाँजोमा पछाडि किन रहेको थियो भने यिनी एक दुईटा कुराको कारणले, एउटा शिक्षा, एउटा अगाडि नेतृत्व भएर अगाडि नबढ्ने। यसले जहिले पनि अगाडि खेलकुदले के गराउँछ भने नेतृत्वदायी भूमिका अगाडि निभाउँछ, समाजमा आफ्नो पहिचान देखाउने भूमिका निभाउँछ। आज यादव समाज सेवाले एउटा यादव समाज कमिटी गठन गरेर आफूभित्र भएका प्रतिभाहरू यादव भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई जुन अगाडि गराउने प्रयत्न गरिरहेको छ। अब एउटा खेलकुदको माध्यमबाट म हजुरलाई के जानकारी पनि गराउँछु भने हिटलरले सारा यहुदीहरूलाई मारेर म विश्व विजेता गर्छु भनेर हिँडेको हिटलरले पनि अन्तिममा यही खेलको माध्यमबाट नै देशको विकास हुन्छ, राष्ट्रको उन्नति हुन्छ भनेर लागेको थियो। त्यो हुनाले यदि हामी देश, समाज, आफ्नो ठाउँलाई बनाउँछौँ भने शिक्षा, खेलकुदलाई अगाडि बढाउन सकेनौँ भने हामी जति नाराका भाषण गऱ्यौँ भने पनि हामी अगाडि बढ्न सक्दैनौँ। 18 वर्षको सन्दीप लामिछाने भन्ने भाइ क्रिकेटको खेलाडी हुनुहुन्छ। उहाँले एक वर्षमा 1.25 करोड कमाउनु भयो। खेलकुदबाट के प्राप्त हुन्छ भन्ने पनि छ। हामी जिन्दगीभरि कमायो भने पनि हामी 5-10 लाख कमाउन सकौनौँ। उनले एक वर्षमा एउटा बल फालेर, एउटा ढुङ्गा फाले जस्तै गरेर, हामीले जस्तै गाई गोरु हामीलाई ढुङ्गा फाल्छौँ त्यस्तै ढुङ्गा फालेर, मैले हिजोकै न्युजमा हेरेको थिएँ, उसले 1.25 करोड रुपियाँ कमाएछ। धेरै खेलकुदबाट कमाउनेमा उसको नाम आएको छ। त्यो हुनाले यसले एउटा जिन्दगीको क्यारियर पनि बन्छ। सम्पूर्ण यहाँ उद्घोषकहरूले भन्नुभयो खेलको माध्यमबाट शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, नैतिक सबै चिजको विकास हुन्छ। हाम्रो पटवारी सर अरू नाच्नुभयो, यो पनि एउटा खेलको रूप हो। खेलको रूपमा अनुशासित भएर, सभ्य भएर हामीले हेऱ्यौँ। बाँकी खेललाई पनि जो यहाँ भन्नुभयो धक्काबाजी हुन्छ, लडाइँ भिडाइ हुन्छ, मुक्काबाजी हुन्छ, यो कारण के हो भने नबुझ्नुको कारण मात्रै हो। को नाम भनेकै अनुशासन हो। जसले खेललाई बुझेको छ। मैले खेलाउँदा पनि भन्ने गर्छु, बिग्रिएको मान्छे कि खेलमा गएर सुध्रिन्छ कि जेलमा गएर सुध्रिन्छ भने पनि कहिले पनि बेमानी गर्न सक्दैन। त्यो हुनाले मलाई विश्वास छ यादव समाजबाट यो देउखुरी समाजमा एउटा नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाउने खेलाडी उत्पन्न हुनेछ, जुन यो प्रयत्न गर्नुभएको छ। यसै गरी एउटा समाजमा विकास, उन्नति, समृद्धि ल्याउनको लागि यही बाटोमा हामीहरू सबै मिलेर अघि नै हाम्रो यी प्रकारको सरले पनि भन्नुभयो, यसले एउटा ब्रदरहुडको भाइचाराको सम्बन्ध राख्छ। हामीले नेपालले इन्डियासँग लड्यो भने कुनै तागतले हामीले केही पनि जित्दैनौँ। नेपालले अमेरिकालाई कहिले पनि जित्दैन, तर एउटै कुरामा जितको हामीले आभास लिन्छौँ, त्यो खेलबाटै हो। अहिलेसम्म अमेरिकाले नेपाललाई क्रिकेटमा कहिले पनि जितेको छैन, जहिले पनि जितेको छ नेपालले जितेको छ। अन्डर 19 क्रिकेटमा नेपालले जितेको छ। अरू कुनै माध्यमले हामीले जित्न सक्दैनौँ। एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान गराउने पनि खेल भएको हुनाले सम्पूर्ण भाइ बहिनीहरूले कति पनि विचलन नभएर अनुशासन र यसका पछाडि आफ्नो यसका पनि नियमहरू हुन्छन्, विधिहरू हुन्छन्। म आफू पनि यो यादव समाजको भूमिका खेल्दाखेरि त्यो जुन रेफ्रीले सुनाउँछ नीति नियमहरू, त्यो नीति नियमलाई फलो गर्नुभयो भनेपछि कुनै पनि किसिमको लडाइँ झगडा तेरा मेरा केही हुने छैन। आफै भाइ भाइ, हामी भाइ भाइहरूको माया ममता बाँड्नको लागि उपस्थित भएको हौँ। कुनै किसिमको यहाँ जित्नै पर्छ, मेरै टिमले जित्नुपर्छ, मेरै गाउँले जित्नुपर्छ भन्ने भावना त्यस्तो राख्यो भने झगडा पर्छ। जसले जिते पनि हाम्रो यादव समाजको परिवारले जित्छ, जितेको छ भन्ने भावना ल्याउनु भयो भने मलाई लाग्छ त्यो कुनै किसिमको झगडा रारो हुने छैन। यसलाई सम्झेको छ, पुनः फेरि आउँदा दिनहरू पनि सम्झने छ भन्ने आशा राख्दै यो कार्यक्रमको सफलताको कामना गर्दै आइरहेको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको सम्पूर्ण उपस्थित महानुभावहरूलाई, सम्पूर्णको सपरिवारहरूलाई शुभकामना, सुख शान्तिको कामना गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। शिक्षक, रेफरी एवं नेशनल सितियो करातेका गुरु गोविन्द ओलीजी आफ्नो निक आपन बहुत बढ़िया सल्लाह सुझाव सहित के शुभकामना मंतव्य दई के जा चुके हैं।